नेपाल प्रिमियर लिगको उद्घाटन खेलमा जनकपुर बोल्ट्सले विजयी सुरुवात गरेको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भएको खेलमा जनकपुरले विराटनगरलाई 8 विकेटले हराएको हो। टस हारेर ब्याटिङको निम्तो पाएको विराटनगरले जनकपुरलाई 128 रनको लक्ष्य दिएको थियो। जनकपुरले 2 विकेटका क्षतिमा 131 रन बनाउँदै विजयी लक्ष्य भेट्टाएको हो। जनकपुरले 27 बल बाँकी हुँदा जित हात पारेको हो। जनकपुरको जितमा ब्याट्सम्यान र बलर दुवैको महत्त्वपूर्ण योगदान रह्यो। बलिङतर्फ ललित राजवंशी, किशोर महतो र हर्ष थाकरले उत्कृष्ट प्रदर्शन गरे भने लाहिरु मिलन्थाको शानदार अर्धशतकमा जनकपुर बोल्ट्सले एनपिएलको पहिलो खेलमा विराटनगर किङ्सलाई पराजित गरेको हो। मिलन्थाले 53 बल खेल्दै 9 चौका र 3 छक्का मद्दतमा अभिजित 75 रन बनाए। उनलाई साटिएका थाकरले 33 बलमा 2 चौका प्रहार गर्दै अभिजित 29 रन बनाए। विराटनगरका क्रिस सोलले वाइड फालेपछि जनकपुरले पहिलो ओभरको पहिलो बलमै 11 रन जोडेको थियो। तर सोलले आसिफ शेखलाई बोल्ड गर्दै विराटनगरलाई विकेट दिलाएका थिए। कप्तान अनिल शाह पनि व्यक्तिगत 5 रनमा आउट हुँदा जनकपुरले 15 रनमै 2 विकेट गुमाएको थियो। प्रतीश सीसीले कप्तान अनिललाई बोल्ड गरेका थिए, तर त्यसपछि मिलन थाहा र हर्ष थाकरले मिलेर इनिङ्स सम्हाले। यो जोडीले तेस्रो विकेटका लागि शतकीय साझेदारी गरे। विराटनगरका क्रिस सोल र प्रतीश सीसीले एक एक विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको विराटनगरले 19 ओभरमा सबै विकेट गुमाएर 127 रन बनाएको थियो। विराटनगरका लागि मार्टिन गप्टिलले अर्धशतक प्रहार गरे पनि अन्य खेलाडीले गतिलो साथ दिन सकेनन्। पहिलो पटक नेपालमा आएर फ्रेन्चाइज लिग खेलेका गप्टिलले 43 बल खेल्दै 7 चौका र 1 छक्का प्रहार गरेका थिए। गप्टिल एनपिएलमा पहिलो अर्धशतक प्रहार गर्ने खेलाडी बने। उनले नै एनपिएलको पहिलो छक्का पनि प्रहार गरेका थिए। त्यसअघि एनपिएलको पहिलो चौका विराटनगरका लोकेश बमले प्रहार गरेका थिए, तर उनलाई आउट गर्दै जनकपुरका ललित राजवंशी एनपिएलको पहिलो विकेट लिने खेलाडी बने। 6 रनमै लोकेश बमलाई पहिलो विकेटको रूपमा गुमाएको विराटनगरका लागि गप्टिल र आकिब इलियासले 47 रनको साझेदारी गर्दै इनिङ्स उकासेका थिए, तर इलियास पनि 15 रन बनाएर आउट भए। त्यसपछि आएका ब्याटरले गप्टिललाई राम्रो साथ दिन सकेनन्। निकोलस किटोन 9, बरिस अहमद 7, राजेश पुलामी मगर 1, प्रतीश सीसी 2, कप्तान सन्दीप लामिछाने 7, क्रिस सोल 4 तथा जितेन्द्र मुखिया खाता नखोली आउट भए। जनकपुरका लागि नेपाली स्पिनर ललित राजवंशीले उत्कृष्ट बलिङ गरे। ललितले पनि 4 ओभरमा 28 रन खर्चेर सर्वाधिक 3 विकेट लिए। यस्तै क्यानेडियन अलराउन्डर हर्ष थाकरले 4 ओभरमा 22 रन खर्चेर 2 विकेट लिए। विराटनगरका मार्की प्लेयर एवं कप्तान सन्दीप लामिछानेले कुनै विकेट लिन सकेनन्। सन्दीपकै कारण विराटनगरलाई बलियो टिमका रूपमा हेरिएको छ, तर जनकपुरसँगको प्रदर्शनमा सन्दीपको कमजोर बलिङलाई लिएर कतिपयले सामाजिक सञ्जालमा आलोचना गरिरहेका छन्।